निर्वाचन आयोगले समानुपातिक सूचीबाट हटाइदियो प्रधानमन्त्री शेरबहादुर देउवाका प्रेस प्रमुख परिवारको नाम। समानुपातिक सूचीका 550 जनाको नाम निर्वाचन आयोगले हटाएपछि सत्तारूढ दल गठबन्धनका धेरै विवेकशील साझा सकिएको दुष्प्रयास दुष्प्रचार गलत भएको अध्यक्ष बास्कोटाको भनाई। माओवादी केन्द्रका 3 सहित धेरैजनाको उम्मेदवारी भयो खारेज। अर्घाखाँचीमा भोट माग्न गएका नेकपा एमाले नेताहरूलाई मतदाताले लखेटे। गठबन्धनको उद्देश्य देश बनाउने होइन, नेकपा एमाले सिद्ध्याउने भएको नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको ठोकुवा। नेमकिपाको घोषणापत्र गोर्खा भर्ती खारेजदेखि रासायनिक मल कारखाना खोल्नेसम्म सर्वोच्च अदालत तिहार र छठ पर्वमा पनि बिहान 11 बजेदेखि 3 बजेसम्म खुल्ने। र नेकपा माओवादी केन्द्रका 3 सहित 505 जनाको उम्मेदवारी खारेजी गरिदिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तारूढ दल गठबन्धनका नेताहरूको भयो रुवाबासी। केपी शर्मा ओलीले गरे भर्खरै मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको समानुपातिक पद्धतितर्फको बन्द सूचीबाट 550 जना उम्मेद्वारको नाम हटाएपछि यति बेला होइला खैला मचिएको छ। दलहरूले बन्द सूचीमा राखेका तर विभिन्न कारणले उम्मेद्वार हुन अयोग्य भएकाहरूलाई निर्वाचन आयोगले सूचीबाट हटाएको छ। जसमा स्थानीय तह निर्वाचनमा उम्मेद्वार भएर खर्च विवरण नबुझाएका 369 जना पनि रहेका छन्। निर्वाचन आयोगले निर्वाचन कानुन र आचार संहिता उल्लङ्घनमा परी जरिमाना नबुझाएका, उमेर नपुगेका, दोहोरो उम्मेदवारीमा परेकाहरू, कालो सूचीमा रहेका र लाभको पदमा बसेकाहरूको नाम हटाएको छ। उमेर नपुगेकाहरूमध्ये प्रतिनिधि सभामा 23 जना र प्रदेश सभामा 29 जनाको नाम हटेको निर्वाचन आयोगले जानकारी दिएको छ। दोहोरो उम्मेदवारी परेकाले 66 जनाको नाम हटाएको छ। अल्पसंख्यक र लैङ्गिक सूचनाको अस्पष्टताका कारण पनि केही उम्मेद्वारको नाम हटाएको निर्वाचन आयोगले जानकारी दिएको छ। लैङ्गिक विवरण फरक परेका कारण पनि 37 जनाको नाम हटाएको छ भने दलहरूले महिलालाई पुरुष र पुरुषलाई महिला भनी उल्लेख गरेकाले यसरी नाम हटिएको छ। मतदाता नामावलीमा नाम नै नभएका कारण 6 जनाको नाम हटाइएको छ। प्रदेशसभामा उम्मेद्वार भएका पनि सम्बन्धित प्रदेशमा मतदाता सूचीमा नाम नभएका कारण 18 जना सूचीबाट हटेका छन्। निर्वाचन आयोगले मागेको कागज पेश नगरेकाले थप 6 जनाको नाम बन्द सूचीबाट हटेको खबर प्राप्त भएको छ। यसैबीच निर्वाचन आयोगले समानुपातिक सूचीबाट प्रधानमन्त्री शेरबहादुर देउवाका प्रेस प्रमुख परिवारको नाम नै हटाइदिएको छ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्यका लागि नेपाली काङ्ग्रेसले समानुपातिक सूचीमा राखेका प्रधानमन्त्री शेरबहादुर देउवाका प्रेस प्रमुख गोविन्द परिवारको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको छ। उम्मेद्वार भएर पनि लाभको पदमा बसेको भन्दै निर्वाचन आयोगले मङ्गलबार उनको सूचीबाट नाम हटाइदिएको हो। परिवारसँगै निर्वाचन आयोगले आज प्रतिनिधि सभा र प्रदेशसभा समानुपातिकतर्फ उम्मेद्वार बनाएका 550 जनाको नाम हटाइदिएको छ। दर्शकबिन, यता भने निर्वाचन आयोगले माओवादी केन्द्रका 3 सहित 550 जनाको उम्मेदवारी नै खारेज गरिदिएको हो। यो सँगै माओवादी केन्द्रमा निकै ठुलो हङ्गामा मचिएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलका उम्मेद्वारहरूको नाम अयोग्यले बन्द सूचीबाट निर्वाचन आयोगले बन्द सूचीबाट हटाएको छ। माओवादी केन्द्रका अमल कुमारी देवी मुखिया, शान्ति देवी मण्डल र उर्मिला देवी कोइरनको नाम खारेज गरिदिएपछि माओवादी केन्द्रमा निकै ठुलो रणाको मचिएको छ।
दर्शकबिन, अर्घाखाँचीमा भोट माग्न गएका नेकपा एमालेका उम्मेद्वारलाई नेपाली जनता अर्थात् मतदाताले लखेटेका छन्। सन्धिखर्क नगरपालिका 2 स्थित भला डाँडामा मंगलबार बिहान भोट माग्न पुगेकी नेकपा एमालेकी प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार बिजुला रायमाझी सहितको टोलीलाई मतदाताले गाउँबाटै लखेटेको स्थानीय बीएल नेपाली सेवालाई जानकारी दिएका छन्। अरू समयमा जनताको पिर मर्का नबुझ्ने तर चुनावमा मात्रै दैलो दैलोमा ढुक्ने प्रवृत्तिबाट वाक्क भएका कारण नेकपा एमाले उम्मेद्वारहरूलाई भोट नदिने निर्णय गरेको स्थानीयवासीले बताएका छन्। अरू बेला वास्ता नगर्ने नेताहरू अहिले चुनाव आएपछि हात जोड्दै घर घरमा आउनु भएको थियो। एक युवाले टेलिफोनमा कुराकानी गर्दै भने उहाँले बोलेका प्रतिबद्धता पुरा गर्नुहुन्न, चुनावमा मात्रै हामीलाई खोज्नुहुन्छ, हामीलाई आवश्यक पर्दा उहाँको नाक मुख समेत देख्न पाइन्न भने हामीले किन भोट दिने भनेर स्थानीयहरूले प्रश्न गरेका छन्। उहाँहरूलाई ठाडै जवाब दिएर फर्काएका हौँ, हामीले चुनावै बहिष्कार गर्छौँ। यस विषयमा चुनाव बुझ्न खोज्न उम्मेद्वार रायमाझीले फोन उठाइनन्। दर्शक महानुभावहरू, अर्घाखाँचीमा नेकपा एमालेबाट प्रतिनिधि सभातर्फ टोपबहादुर रायमाझी र प्रदेश सभातर्फ चेतनारायण आचार्य र रामजी चुनावी मैदानमा छन्। अन्तत अर्घाखाँचीमा भोट माग्न गएका नेकपा एमालेका उम्मेद्वारलाई नेपाली जनताहरूले लखेटेको बुझिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्तारूढ दल गठबन्धनको एक मात्रै उद्देश्य एमाले सिद्धाउने मात्रै रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपाध्यक्ष पोखरेलले गठबन्धनको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य नरहेको र एमाले सिद्धाउन मात्रै ध्यान केन्द्रित रहेको बताएका छन्। नेकपा एमालेको उद्देश्य राजनीतिक स्थायित्व, मुलुकको विकास र हित मात्रै रहेकाले जनताले विश्वास गर्ने उनको भनाइरहेको छ। निहित सिद्धान्तहीन र अस्थिरता सिर्जना गर्नेलाई पाखा लगाएर मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनु पर्ने पोखरेलले बताउँदै त्यस्तै पोखरेलले तिहार लगत्तै नेकपा एमाले पार्टीको घोषणापत्र सार्वजनिक गर्ने जानकारी दिएका छन्। घोषणापत्रमा यसअघि नेकपा एमाले सरकारले गरेका काम र भावी योजनाहरू तालिकाबद्ध रूपमा आउने उनले बताएका छन्। अहिले पनि मुलुकको राजनीतिकलाई प्रदूषित गर्ने आपराधिक धन्दा चलिरहेको भन्दै गठबन्धनलाई आरोप लगाएका छन्। पोखरेलले त्यसले सिर्जना गरेका भ्रमहरूलाई नेकपा एमाले चिर्ने समेत जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल मजदुर किसान पार्टीले आगामी निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेमकिपाले चुनाव लक्षित घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा गोर्खा भर्ती खारेज गर्नेदेखि मुलुकमा रासायनिक मल कारखाना खोल्ने सम्मका विषय समेटिएका छन्। घोषणापत्रमा माध्यमिक शिक्षा अनिवार्य रूपमा निशुल्क गर्नुपर्ने र विश्वविद्यालय शिक्षालाई सहज बनाउँदै लैजानुपर्ने उल्लेख गरिएको छ। यस्तै शिक्षाबाट बजेट बढाउनु पर्ने, स्थानीय तहलाई स्वायत्त रूपमा र विवेकी केन्द्रीकरणको अधिकार दिनुपर्ने लगायतका विषयहरू नेमकिपाले आफ्नो घोषणापत्रमा समेटेको बताइएको छ। यसैबीच नेमकिपाले सङ्घीयताको औचित्यमाथि प्रश्न उठाउँदै निर्वाचनपछि बलियो प्रतिपक्षको रूपमा सांसदमा प्रस्तुत हुने जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विवेकशील साझा पार्टीले जनप्रतिनिधिहरूको विषयमा राइट टु रिकल र राइट टु रिजेक्टको व्यवस्था सुनिश्चित गर्ने प्रतिबद्धता गरेको छ। पार्टीले आगामी निर्वाचनका लागि विजय हासिल गरे भ्रष्टाचार नियन्त्रण र उच्च स्तरीय नागरिक आयोग गठन गर्ने पनि बताएको छ। पार्टीले मंगलबार मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। उक्त घोषणापत्रमा आत्मनिर्भर र दिगो अर्थतन्त्रको चार खम्बाको रूपमा प्रविधि, जलविद्युत, कृषि र पर्यटनलाई राखेको छ। यस्तै जीवन उपयोगी गुणस्तरीय संविधान प्रदान, निशुल्क शिक्षा प्रदान गरिने, गुणस्तरीय तथा निशुल्क स्वास्थ्य, भ्रष्टाचार नियन्त्रण र सुशासनको विषयलाई प्राथमिकतामा राखिएको प्रवक्ता प्रकाश चन्द्र परियारले बताएका छन्। घोषणापत्रले सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष समीक्षा बास्कोटाले केही व्यक्तिहरूले पार्टी छोडेर जाँदैमा विवेकशील साझा कमजोर नभएको समेत उल्लेख गरेकी छन्। विचारको बहसमा 18 महिना समय खेर फाले पनि वैकल्पिक राजनीतिको बीज भने पार्टीले 2074 सालदेखि नै रोप्न सफल भएको उनले बताएकी छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवन मेडिकल कलेजको गेटमा शङ्कास्पद वस्तु बम फेला परेको छ। पूर्व पश्चिम राजमार्गको छेउमा रहेको मूल गेटमा शङ्कास्पद वस्तु फेला परेपछि नेपाली सेनाको टोलीले उक्त स्थान नियन्त्रणमा लिएको छ। सेनाको बम डिस्पोजल टोली त्यहाँ पुगेको छ। उक्त वस्तु बम भएको आशंका गरिएको छ। पूर्व पश्चिम राजमार्ग अवरुद्ध दिउँसो 2:30 बजेतिर शङ्कास्पद वस्तु फेला भेटिएपछि राजमार्ग सिल गरिएको छ। चितवन प्रहरी प्रमुख एसपी नवराज अधिकारीले बताए, सवारी साधनलाई वैकल्पिक बाटो पठाइएको।